प्रधानमन्त्री पदका लागि र्याल चुहाइरहेका काङ्ग्रेस सभापति देउबा र सत्ताका हरेक अङ्ग कब्जा गर्ने ओलीको चतुर्याईको शिकारमा यतिबेला उपसभामुख इन्दिरा राणा परेकी छिन्। अमेरिकी दूतावासलाई 2079 फागुनमा सहभागिताका लागि लेखिएको पत्रकै कारण उनको पदमाथि पटक पटक यस्तो प्रश्न उठाउने गरिएको हो। राजनीतिक व्यापारमा चतुर ओली र उनको पार्टीको समर्थनमा राणा उपसभामुख बनेकी थिइन्। तर आज उनै उपसभामुखमाथि एमाले त्यही चिठीको अस्त्र देखाएर बदनाम र गुमनाम बनाउन खोज्दैछ। विश्व जगतले उनको सामाजिक योगदानलाई सम्मान गरेको छ। उनी 2000 भन्दा बढी बच्चाकी आमा हुन्। यसअघि गरिएको महाअभियोगको बेलामा आफूमाथि गरिएको जालझेलको विषयमा रुँदै यस्तो भनेकी थिइन् उपसभामुख इन्दिरा राणाले।
उनीहरूले चाहिँ मलाई हामीलाई पनि सिएसडब्ल्यूको प्रोग्राममा बोलाएको हुनाले यो डेटको लागि मागेको हुनाले अनि हामीले सोद्धाखेरि कसैले हुन्छ भन्ने, कसैले हुन्न भन्ने, म आफै पनि कन्फ्युज थिएँ दिने कि नदिने भन्नेमा। म जानुभन्दा अगाडि अब अहिले मैले मेरो स्वकीयसँग सोद्धाखेरि बेलुकाखेरि हाम्रो सुब्बाले भन्यो अरे, सुब्बाले चाहिँ साइन गराएको भन्ने कुरा छ। अनि त्यहाँ प्रिडेट इन्टरभ्यूको लागि र पछि म उहाँ गएपछि पनि यिनीहरूले बारम्बार मलाई फोन गरेको थियो सिफारिस मागेर। अनि सिफारिस त हामी दिन सक्दैनौँ, किनभने मैले अहिलेसम्म कसैलाई सिफारिस पनि दिएको छैन। प्रिडेटको चाहिँ डेट अगाडि बनाइदिनु, एउटै प्रोग्राममा जाने हो भनेर मैले एउटा अरूलाई जुन सिफारिस गरिन्छ त्यसरी दिएको हो। त्यसपछि मसँग त उनीहरूसँग सम्पर्क पनि भएन, किनभने उनीहरूले पाएन पनि, प्रिडेट पनि पाएन, इन्टरभ्यू नै पाएन, नभएपछि उनीहरू जान पनि पाएन। म त गएर आएँ, उनीहरूसँग मैले अप्लाई गरेको पनि होइन। अनि म गएर त्यही डाक्टर विष्णुमाया परियारले गरेको प्रोग्रामको एटेन्ड गरेर राष्ट्रपतिलाई म भोट दिन आएँ। अब मलाई त्यसपछि मान्छेहरूसँग कन्ट्याक्ट पनि भएन, मलाई चासो पनि भएन होइन। अब एकैचोटि अब 1.5 वर्ष अगाडि यो इस्यु आउँछ, म आफैलाई अचम्मित छु। अनि अर्को कुरा पैसाको कुरामा मलाई जुन जोड्दाखेरि म के भन्न चाहन्छु भने मैले 1000को कोठा लिएर पनि जिन्दगीमा बसिनँ, जहिले बच्चाको बेड सेयर गरेर बस्ने मान्छे, त्यत्रो अवार्ड पाएँ मैले, संस्थालाई करोडौँपति बनाएको छु संस्थालाई।
पछिल्लो समय गृहमन्त्री रमेश लेखकले भिजिट भिसाका नाममा मानव तस्करी गरिएकोले गृहमन्त्रीले पदबाट राजीनामा दिनुपर्ने र उनीमाथि छानबिन गरिनुपर्ने रासपाले माग राख्दै आएको छ। गएको जेठदेखि निरन्तर संसदमा अवरोध गर्दै आएको रासपालाई साइजमा ल्याउन ओलीले उपसभामुख विरुद्ध महाअभियोग लगाउन आफ्ना अनुयायीहरूलाई आदेश दिएका छन्। ओलीका ज्ञानी र वफादारहरूले मंगलबार रित्तो कागजमा हस्ताक्षर गरेका छन्। उपसभामुख राणा अमेरिका भएकोले फर्किएपछि दर्ता गरिने गरी सबै साजो पाजो मिलाइएको छ। सत्ताधारीहरूको अवस्था यति बेशरम छ कि जहाँ उनीहरू आफ्नो अनुहारमा भ्रष्टाचार र तस्करीको फोहोरले छपक्कै छोपिएको पनि थाहा नपाए झैँ गर्छन्। उनीहरूको कर्तुतको कारण जनताले छिछि गरिरहेकाहरूको सरकार छ। उनै बदनामहरूले अब उपसभामुख हटाउने र संवैधानिक परिषदमा कब्जा जमाउने गरी अघि बढेका छन्। राजनीतिक भागबण्डाको दायरा फराकिलो बनाउने र संवैधानिक परिषद बहुमतबाट कब्जा गरी आफ्ना अरौटे भरौटे भर्ती गरेर सुरक्षित रहन चाहन्छन्। त्यसको पछिल्लो संस्करण हो उपसभामुख हटाउने गरी थालिएको दोस्रो कोसिस पनि। गृह प्रशासनमा मानव तस्करीको विषयमा अमेरिकाले समेत प्रश्न उठायो। यस अघिका गृहमन्त्री बालकृष्ण खाँडले नक्कली भुटानी शरणार्थीको नाममा अवैध धन्दा चलाए। सत्ता र शक्तिको आडमा उनी 30 लाख बुझाएर रिहाई भए। पछिल्लो समय उही काङ्ग्रेसका रमेश लेखक गृहमन्त्री छन्। भिजिट भिसाको नाममा दैनिक 50 लाख उठाएको उनीमाथि आरोप छ। तर उनीमाथि छानबिन गरी कारवाही गर्नुको साटो उपसभामुख हटाउने र संवैधानिक परिषद कब्जा गर्न खोजिएको छ। राजनीतिक जुवामा माहिर जुवाडी हुन् प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओली। उनलाई लोकतन्त्र विधिको शासनसँग कुनै साइनो छैन, किनकि यो देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापनाको लागि ओलीको कुनै योगदान पनि छैन। उनको गणतान्त्रिक आन्दोलनका बेला बैलगाडा चढेर अमेरिका पुग्ने भन्नु र नेपालमा गणतन्त्र ल्याउनु भनेको एउटै हो भन्दै खुबै खिसोटुरी गर्दथे। तर आज उनैले गणतान्त्रिक शासनको धुरीमा बसेर कैँची चलाइरहेका छन्। यसअघि दुई पटक संसद विघटन गरेका ओलीले विरोधीलाई सफाया गर्न योजना बनाउँछन्। स्टालिनको नेपाली ओलीको स्वविचारीले सीमा नागेको छ। त्यसको एक उदाहरण हो उपसभामुखमाथिको महाअभियोगको प्रस्ताव बढाउन गरिएको कोसिस पनि। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा छवि भएको एक जनजाति महिलामाथि गरिएको ज्यादती भएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बताउँछन्।
उहाँहरूको चाहिँ एटेम्प्ट त धेरै पहिलेदेखिको हो उपसभामुख हटाउने, तर त्यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले। गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ, यो हामी यसको विरोधमा छौँ।
तपाईँहरूको स्ट्यान्ड चाहिँ के हुन्छ अब सदनमा?
उहाँहरूमाथि पनि त प्रश्न छ नि उहाँमाथि।
हाम्रो विरोध हुन्छ।
जस्तो उपसभामुखमाथि प्रश्न पनि छ, उहाँको नियत पनि देखिन्छ।
त्यो
सत्तापक्षको नियत र प्रश्न दुईटै हो नि।
होइन, त्यो कुरा त्यो उहाँले केही गरेको भन्ने केही प्रमाण छैन, त्यो खालि कपोल कल्पित।
संवैधानिक परिषद बहुमत पुर्याउनुको साथै भिजिट भिसाको विषयमा संसदमा अवरोध गरिरहेको रासोपालाई अब साइजमा ल्याउन फेरि नयाँ तुरुप हो यो। एमाले काङ्ग्रेसले त्यही छिद्रमा औँला छिराउने र आफ्नो उद्देश्य पूरा गर्न चाहन्छन्। यस्तो कोसिस गएको भदौमा पनि भएको थियो, तर त्यत्तिकै थन्काइएको त्यति बेला अहिले फेरि भदौ लागेपछि त्यही कागजको चिरकुट्टोले रासोपालाई हिर्काउने र संवैधानिक परिषदमा बहुमत पुर्याउने अनि संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा एमालेलाई मिलाउने योजना हो। उपसभामुख काङ्ग्रेसलाई र राज्य व्यवस्था तथा सुशासन समिति काङ्ग्रेसलाई दिएर ओली सत्तालाई बलियो बनाउन चाहन्छन्। त्यसैले उनी यति बेला एउटा हतियारले तीनतिर शिकार गर्ने गरी अघि बढेका छन्।